स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामी सगरमाथा जलविद्युत कम्पनीको राइट सेयरको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम चाहिँ यो राइट सेयर निकाल्नुको मुख्य उद्देश्य भनेको कम्पनीको चुक्ता पुँजी वृद्धि गर्ने र जलविद्युत आयोजनाहरू निर्माण, त्यसै गरी विस्तार, त्यसै गरी अन्य वित्तीय आवश्यकताहरू पुरा गर्नको लागि पुँजी आवश्यकता परेको कारणले गर्दा सगरमाथा जलविद्युत कम्पनीले 1.17 अर्ब रुपियाँ बराबरको राइट सेयरको रूपमा चाहिँ निष्कासन गर्न लागिरहेको छ, जसबाट चाहिँ कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति पाइसकेको छ। अब यो कम्पनीको हामी चाहिँ विस्तृत रूपमा हेर्छौँ। कुल रकम चाहिँ 1.17 अर्ब रुपियाँ रहेको छ अनि निष्कासित सेयर किता भनेको 1 करोड 17 लाख सेयर किता निकाल्नेछ। प्रति सेयर मूल्य भनेको 100 रुपियाँ हुनेछ। अब हकपटको अनुपातमा हेर्छौँ भने चाहिँ 1.1 रहेको छ। अर्थात् अहिलेको सेयर धनीले आफ्नो स्वामित्वमा रहेका प्रत्येक एक किता सेयरको लागि एक किता चाहिँ राइट सेयर एप्लाई गर्न पाउनेछन्। अब योमा चाहिँ को को मान्छेले चाहिँ राइट सेयर पाउँछन् भन्दा कम्पनी सेयर रजिस्टरमा चाहिँ बुक क्लोज मितिसम्म चाहिँ सेयर धनीहरूसँग जुन जुन सेयर छ त्यो एसएमजेसीको सेयर भएको मानिसहरूले चाहिँ यो राइट सेयरको लागि एप्लाई गर्न पाउनेछन्। यसै गरी कम्पनीले चाहिँ अब आफ्नो निष्कासन अवधि भनेको कम्पनीले तोकेको मितिबाट सेयरको लागि चाहिँ हामीले आवेदन गर्न मिल्छ। त्यस पछाडि चाहिँ बुक क्लोज मितिको 1-2 हप्ताभित्रमै हुन्छ होइन। त्यसै गरी आवेदन बन्द हुने मिति भनेको चाहिँ आवेदन खुलेको मितिबाट 21 दिनसम्ममा चाहिँ आवेदन दिन सकिनेछ। यदि यो आवेदन चाहिँ नपरेमा चाहिँ फेरि 14 दिनको अवधि चाहिँ थपिनेछ। अब अर्को भनेको यसमा चाहिँ यसलाई चाहिँ प्रत्याभूर्ति गर्ने संस्थामा चाहिँ नागरिक लगानी कोष रहेको छ, जसले चाहिँ एसएमजेसीको राइट सेयरको निष्कासनको जिम्मेवारी लिएको छ। यो चाहिँ कोषको कार्यकारी निर्देशक रमन नेपाल र कम्पनीको तर्फबाट डाक्टर भूषण गुरागाईले हस्ताक्षर गरेका छन्। अब रकम भनेको 54,88,000 सेयर किताको लागि चाहिँ 54 करोड 88 लाख रुपियाँ गरिएको छ। अब आवेदन चाहिँ कसरी दिने भन्दाखेरि आवेदन फर्म भरेर पनि हामीले आवेदन दिन पाइयो। त्यसै गरी मेरो सेयरबाट पनि आवेदन दिन पाइयो। त्यसै गरी फिजिकल्ली रूपमा पनि आवेदन दिन पाइयो कम्पनीमै गएर। अनि सेयर धनीको लागि आवश्यक पर्ने कागजात पत्रहरूमा चाहिँ सेयर धनीको परिचय पत्र, नागरिकता, डिम्याट खाता नम्बर, त्यसै गरी सेयर स्वामित्व भएको प्रमाण अनि आवेदन रकमको भुक्तानी पुष्टि रह्यो। अब यो चाहिँ फिजिकल्ली रूपको लागि भयो। ब्याङ्क खाताको रूपबाट पनि गर्न पाइयो, आसबा र सिआसबाबाट पनि पाइयो। अनि न्यूनतम आवेदन चाहिँ 10 कितादेखि हुने भयो। अनि बाँडफाँड प्रक्रिया चाहिँ सेयर धनीको स्वामित्वको आधारमा हुन्छ। अब सेयर धनी, कुनै पनि सेयर धनीले चाहिँ सेयर खरिद नगरेकोमा चाहिँ फेरि टाइम एक्सटेन्ड गरिन्छ। अब त्यस पछाडि पनि भएन भने अक्सनको रूपमा चाहिँ सेयर लिलामी गरिन्छ। अनि लिलामीको लागि चाहिँ छुट्टै सूचना प्रकाशित गरिन्छ र न्यूनतम मूल्य तोकेर लिलामी गरिन्छ। अब जोखिम त अब यसको लागि जोखिम नै भयो, किनकि बजारमा जोखिम छ। अब त्यो बजारको जोखिम अवलम्बन गरेर तपाईँ हामीले लगानी पर्छ। अब आयोजना बाढी पहिरो बगाउला त्यो एउटा भयो। अनि लिक्विडिटी अब तरलता त्यति छैन अहिलेकोमा चाहिँ। कम्पनीहरू धेरै राम्रा कम्पनीहरू अहिले चाहिँ एकदमै लो प्राइसमा आइसकेको छ। अब यो कम्पनीको लागि चाहिँ तपाईँहरूले आइपिओ एप्लाई गर्दा ठिक ठिकै हुन्छ, त्यति बढी रिटर्न त नआउला, त्यही पनि अब कम्पनी चाहिँ राम्रै छ, त्यस्तो साह्रो नराम्रो कम्पनी होइन। आइपिओ भन्न आएछ, राइट सेयर चाहिँ लगानी गऱ्यो भने हजुरहरूलाई फाइदा नै हुन्छ। यसमा चाहिँ सबैभन्दा यसको कम्पनीको हामीले हेर्नुपर्दा चाहिँ ऊ हेर्नुपर्छ है, तपाईँको कम्पनीले चाहिँ कति मेगावाट जलविद्युत चाहिँ निर्माण गरिरहेको छ त्यो हेऱ्यो भने एकदमै फाइदा हुन्छ। त्यो हेरेर हामीले चाहिँ लगानी गर्नुपर्छ। त्यो हेरेर लगानी गऱ्यो भने चाहिँ अलि बढी नै रिटर्न आउँछ, नत्र भए चाहिँ अब जानिँदैन है। फेरि हामीले चाहिँ कति मेगावाट लगानी छ कम्पनीको, अनि अरू इन्डिकेटरहरू चाहिँ लगभग लगभग इपिएस बुक भ्यालु चाहिँ राम्रै छ, त्यस्तो नराम्रो छैन जस्तो लाग्छ। त्यही पनि म हजुरहरूलाई यो हेरेर पनि एनालाइसिस गरिदिनेछु। ल, यसको हामी हेर्छौँ भने चाहिँ 9 मेगावाटको हाइड्रो पावर बनाउन लागेको रहेछ। मेगावाट पर कस्ट चाहिँ 19.84 करोड छ। लगभग कम्पनीको मूल्य 513 रहेको रहेछ है। मैले त 400 वरिपरि छ कि जस्तो लाग्थ्यो। पेड अफ क्यापिटल 1.17 अर्ब, मार्केट क्याप 6.02 अर्ब, फ्लोट क्याप 2.35 अर्ब रहेको छ। अनि फ्लोट टाइपमा चाहिँ लो क्याप रहेको छ। कारोबार हुने रकम 44 लाख चाहिँ कारोबार भइरहेको रहेछ। अल टाइम हाई भोल्युम 4.57 लाख रहेको छ। इपिएस चाहिँ 3.70 अनि डिस्ट्रिब्युटेड इपिएस 3.7 नै छ। नेटवर्थ 107 छ, पोजिटिभ नै छ है। अरू कम्पनी जस्तो त्यस्तो नेगेटिभ चाहिँ छैन। अब दिव्येश्वरी हाइड्रो पावर 10को बुक भ्यालु भएको कम्पनी त त्यही मार्केटमा टिकिरह भने यो त अवश्य पनि टिक्छ। ग्राफ नम्बर 94 रहेको छ। एडजस्टेड ग्राफ नम्बर -83 छ। क्यास बोनस 0.53को छ अनि बोनस सेयर 4.75 गरेर टोटल 5%को बोनस छ। त्यति साह्रो नराम्रो चाहिँ छैन कम्पनी। अब लगानी गर्दा रिटर्न आउला है।